नमस्ते। आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै गजबको आइडियाबारे कुरा गर्दैछौँ, जसले हाम्रो लक्ष्य हासिल गर्ने तरिकालाई नै पुरै बदलिदिन सक्छ। यो आइडिया हो आफ्नो उद्देश्यलाई विशाल बनाउने। ल आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ न है। ल, यो प्रश्न सुन्दा अलिकति उल्टो जस्तो लाग्छ, हैन र? कुनै लक्ष्यमा पुग्नु छ भने त्यसलाई झन असम्भव बनाइदिने रे। तर आजको हाम्रो छलफलको मुख्य चुरो कुरो नै यही हो। कहिलेकाहीँ हामीले जसरी सोचिरहेका हुन्छौँ नि, त्यसको ठिक उल्टो गर्दा नै गजबको नतिजा आउन सक्छ। के कहिले यस्तो महसुस भएको छ, जहाँ एउटा लक्ष्यको एकदमै नजिक पुग्न खोज्दा, अझै जोड लगाउँदा पनि कतै गएर ठ्याक्क अड्किएको जस्तो फिल हुन्छ? यो एकदमै सामान्य निराशा हो, जहाँ थोरै प्रगतिका लागि पनि ठूलो सङ्घर्ष गर्नुपर्ने हुन्छ, होइन त?
अब यो कुरालाई बुझ्न एउटा वास्तविक कथा सुनौँ। एकजना एकदमै सफल सेल्सम्यान थिए रे। उनले आफ्नो मासिक बिक्रीलाई 1 लाखबाट 1,40,000मा पुर्याउन चाहन्थे। अब यो लक्ष्य नै उनलाई निकै ठूलो, निकै चुनौतीपूर्ण लागिरहेको थियो।
ल, यो चार्टले पुरै अवस्थालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पहिलो बारले उनको अहिलेको बिक्री देखाउँछ, 1 लाख। दोस्रो बार चाहिँ उनको लक्ष्य हो, 1,40,000, जुन आफैमा एउटा ठूलो फड्को थियो। तर तेस्रो बार हेर्नुहोस् त, उनलाई दिएको चुनौती थियो 2 लाखको, जुन उनलाई त यो त हुनै सक्दैन, असम्भव हो भन्ने लाग्यो।
अनि उनको पहिलो प्रतिक्रिया यस्तो थियो, 2 लाख? यो त असम्भव छ। मैले 1 लाखमा त पुरै टिमलाई लिड गरिरहेको छु र त्यो पनि कसैले गर्न सक्छ भनेर सोचेको थिएन। हेर्नुहोस् त, उनको दिमागले यो लक्ष्यलाई सिधै हुँदैन भनेर अस्वीकार गरिदियो।
तर कथाको सबैभन्दा रोचक मोड यहीँबाट सुरु हुन्छ। जब त्यो असम्भव जस्तो देखिने लक्ष्यलाई एउटा आवश्यकताको रूपमा राखियो, तब उनको सोच्ने तरिका नै बदलियो। अब प्रश्न के यो सम्भव छ बाट यसलाई कसरी सम्भव बनाउनेमा सर्यो।
उनी सामु यस्तो प्रश्न राखियो, ल मानौ अर्को महिना 2 लाख कमाउनै पर्ने भयो, त्यसमा तपाईँको जीवन नै निर्भर छ भने तपाईँ ठ्याक्कै के के गर्नुहुन्थ्यो? हो, यही शक्तिशाली प्रश्नले उनलाई बिल्कुलै फरक स्तरमा सोच्न बाध्य बनायो। अब यो केवल एउटा लक्ष्य थिएन, यो त जीवन मरणको सवाल जस्तै भयो। अनि यसले उनको दिमागको त्यो ताला खोलिदियो जुन सामान्य अवस्थामा बन्द रहन्थ्यो। सुरु सुरुमा त उनको दिमागले कामै गरेन। हिसाबमा गडबड गर्ने जस्ता नचाहिने हास्यास्पद आइडियाहरू मात्र आए। तर जब उनले साँच्चै गम्भीर भएर सोच्न थाले, तब बिस्तारै वास्तविक र नयाँ आइडियाहरू निस्किन थाले। अनि त्यसपछि त आइडियाको बाढी नै आयो। जस्तै होटलमा ठूला ठूला समूहलाई एकैपटक प्रस्तुति दिने, गाडी चलाएर हिँड्ने समयलाई पनि फोन कल गर्न प्रयोग गर्ने, इमेललाई एउटा मुख्य बिक्री साधनकै रूपमा प्रयोग गर्ने। अनि रोचक कुरा के छ भने यी सबै आइडियाहरू तब मात्र निस्किए जब उनलाई त्यो ठूलो असम्भव लक्ष्यबारे सोच्न बाध्य पारियो।
न, अब त्यो कथालाई एकछिन छाडेर यो तरिकाको पछाडिको सिद्धान्तलाई बुझौँ। यो किन यति प्रभावकारी हुन्छ त? किनभने यसले हाम्रो दिमागलाई एउटा साँघुरो ट्र्याकबाट फराकिलो ट्र्याकमा सारिदिन्छ। सानो लक्ष्यले हाम्रो दिमागलाई पुरानै जानेकै बाटोमा हिँडाउँछ, तर जब लक्ष्य नै असम्भव जस्तो देखिन्छ, तब दिमागले नयाँ बाटो खोज्नै पर्छ।
र नतिजाले ती नयाँ आइडियाहरू कति शक्तिशाली थिए भनेर देखाइहाल्यो। असम्भव लक्ष्यबारे सोच्दा निस्केका रणनीतिहरूले उनलाई आफ्नो वास्तविक लक्ष्य, त्यो 1,40,000 सजिलैसँग पार गर्न मद्दत गर्यो, त्यो पनि अर्को महिना नै। उनले 2 लाख त पुर्याएनन्, तर उनी पहिले सोचेको भन्दा धेरै धेरै अगाडि बढे।
त्यसो भए यो विशाल उद्देश्य वा इन्फ्लेटेड अब्जेक्टिभ भनेको आखिर के हो त? यो आफैसँग खेल्ने एउटा बौद्धिक खेल हो। यसको उद्देश्य आफूलाई तनाव दिनु पटक्कै होइन, बरु सोच्ने तरिकालाई नै परिवर्तन गर्नु हो, ताकि दिमागले नयाँ नयाँ समाधानहरू देख्न थालोस्।
लेखक आफैले पनि एउटा राम्रो उदाहरण दिएका छन्। मानौ उनलाई दुईवटा सेमिनारको सम्झौता चाहिएको छ भने उनी मैले कसरी 10वटा सम्झौता पाउन सक्छु भनेर सोध्छन्। 10को लागि सोच्दा के हुन्छ? दिमागले नयाँ प्रणाली, नयाँ रणनीति खोज्न थाल्छ। अनि त्यसो गर्दा दुईवटा पाउन आवश्यक पर्ने आइडिया त सजिलै निस्किहाल्छ नि, किनभने सोचको स्तर नै फरक भइसक्यो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो शक्तिशाली तरिकालाई हामीले आफ्नो जीवनमा कसरी प्रयोग गर्न सक्छौँ त? ल, यसका केही एकदमै सरल चरणहरू छन्।
सुरुमा एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ। यो एउटा खेल हो, आफैसँग खेल्ने।
यो लक्ष्य पूरा गर्छु भनेर कसैलाई वाचा गर्ने वा आफूलाई अनावश्यक दबाब दिने काम होइन। यसको एकमात्र उद्देश्य हो नयाँ विचारहरू जन्माउनु।
प्रक्रिया एकदमै सरल छ। पहिलो, आफ्नो कुनै एउटा लक्ष्य छान्नुहोस्। दोस्रो, त्यसलाई एकदमै ठूलो बनाउनुहोस्, 2 गुणा, 5 गुणा वा 10 गुणा। तेस्रो, आफैलाई सोध्नुहोस्, यदि यो लक्ष्य हासिल गर्नै पर्ने भयो, जीवन मरणको सवाल बन्यो भने के के गर्न सकिन्छ? चौथो, जे जे आइडिया आउँछ, जतिसुकै असम्भव वा हाँसउठ्दो किन नहोस्, सबै लेख्नुहोस्। र अन्तमा त्यो सूचीलाई फेरि हेर्नुहोस्। पक्कै पनि त्यहाँ केही काम लाग्ने आइडियाहरू भेटिनेछन्।
र अन्तमा स्टिभ च्यान्डलरको यही भनाइले सबै कुरालाई समेट्छ। मेरो लक्ष्यलाई विशाल बनाउँदा यसले मलाई सोच्ने फरक स्तरमा पुर्याउँछ। कहिलेकाहीँ हामी आफैले आफ्नो क्षमतालाई सानो लक्ष्यको साँगुरो दायरामा बाँधिरहेका हुन्छौँ। तर जब त्यो दायरा तोडेर असम्भवको बारेमा सोच्ने हिम्मत गरिन्छ, तब भित्र लुकेको वास्तविक क्षमता बाहिर आउन सक्छ।